विश्व तेज गतिमा डिजिटल युगमा प्रवेश गरेको छ। विज्ञान र प्रविधिको विकासले मानव जीवनका हरेक पाटामा नयाँ तरङ्ग ल्याएको छ। एआईको प्रयोगले सूचना उत्पादनदेखि निर्णय प्रक्रियासम्म, संवाददेखि सुरक्षा व्यवस्थासम्म, शिक्षादेखि स्वास्थ्य उपचारसम्म, खेतबारीदेखि अदालतको कुर्सीसम्म हरेक क्षेत्रमा क्रान्तिकारी सम्भावना बोकेको छ। हरेक क्षेत्रमा नवीनता ल्याउने अवसरको रूपमा एआईको ठूलो फड्को हो। यसले पत्रकारिता क्षेत्रमा पनि नयाँ युगको सुरुवात भएको छ। तर विकाससँगै चुनौतीका चिन्ता पनि गहिरिएको छ। रोजगारीका ढोका बन्द हुने डर, सृजनशीलता मक्किने आशंका, झुटा सूचना फैलाउने जोखिम र निर्णयको पारदर्शिता जस्तामा प्रश्नहरू भने उठेका छन्। एआईको सदुपयोगका लागि आचार संहिता बनाइएको हो।
सूचना प्रविधिले एउटा आर्टिफिसियल इन्टेलिजेन्स भन्ने एउटा आविष्कार ल्यायो र त्यसलाई हामीले सदुपयोग गर्न सक्यौँ भने यो एउटा हाम्रो जीवनशैलीमा एउटा ठुलो फड्को मार्ने कुरामा यसले सहयोग गर्छ, त्यसमा कुनै निसन्देह शङ्का छैन। तर हामीले त्यसलाई दुरुपयोग गर्न थाल्यौँ, सदुपयोगतिर भन्दा दुरुपयोगतिर बढी व्यस्त हुन थाल्यो भने इन्टरनेट आफैमा, यो सोसियल मिडिया आफैमा दोषी होइन, त्यसको उपभोक्ता हामीले सही तरिकाले प्रयोग गर्न नजानेका कारणले यसको गलत प्रयोग हुन थाल्यो र यसलाई बन्द गर्नुपर्छ भन्नेसम्म आइसक्यो।
एआई टुल्स चलाउँदा याद गर्नुपर्ने कुराहरू र चलाउँदा केवल चलाउनु मात्र होइन, कसरी चलाउने भन्ने बुझ्नु नै महत्त्वपूर्ण कुरा भएको नेपाल कम्प्युटर एसोसिएसन क्यानका उपाध्यक्ष चिरञ्जीवी अधिकारी औल्याउँछन्।
नेपालको एआई पोलिसी बनाउँदाखेरि त्यसका स्टेक होल्डरहरू को को हुन् त? तपाईँहरू अभियन्ताहरू हुनुभयो र अभियन्ताहरूले नै एआईका टुल्सहरू चलाउँदाखेरि याद गर्नु पर्यो। सबैभन्दा पहिलो कुरो म त्यही अनुरोध गर्न चाहन्छु, तपाईँहरू अभियन्ताहरूकोमा मिस्टेक नहोस्, सबैभन्दा पहिला त्यही अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि च्याट जिपिटीको सिइओले नै के भन्नुभएको छ भन्दा च्याट जिपिटीमा धेरै डिपेन्डेन्सी नहुनु है।
एआई प्रविधिको विकाससँगै पत्रकारिता तथा अन्य क्षेत्रको स्वरूप बदलिँदै जाँदा नैतिकता र जिम्मेवारीको सुनिश्चितता झनै आवश्यक देखिएको छ। एआई मानव सभ्यताको एक महत्त्वपूर्ण मोड हो। त्यसैले अबको आवश्यकता प्रविधिप्रति उत्साह मात्र होइन, सजगता, जिम्मेवारी र विवेक साथको प्रयोग हो। एआईको सदुपयोग सुनिश्चित गर्न सरकार, विज्ञ, सञ्चारकर्मी, शैक्षिक संस्था र सर्वसाधारण सबैले आआफ्नो ठाउँबाट नीति निर्माण, चेतना अभिवृद्धि र नैतिक प्रयोगतर्फ कदम चाल्न आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथ कबिना बलामी, काठमाडौँ।